पाल्पाली, दङ्गाली, स्याङ्जाली मनपर्छ। वाह वाह। म मान्छे झापाली, पाल्पाली, दङ्गाली, स्याङ्जाली मनपर्छ। तिनीहरू बदमास हुन्, तिनीहरू बदमास हुन् जसलाई श्रीमती भन्दा पनि साली मनपर्छ।
मिलन लामा दाईले र अर्जुन सुनाम दाईले गाएको, चारजनाले गाएको गाई खाने के कसम खाने, गर विश्वास म तिम्रै हो भने यो झ्याउरे गीत हो। गाउँघरमा हुर्केकी कान्छी म भन्न डराउँछु। मैले र भागी अर्को गीत गाउँछु, त्यहाँ मन त पराउँछु भन्ने होला। हे मैले पनि सानोलाई मन त पराउँछु, गाउँघरमा हुर्केकी कान्छी म भन्न डराउँछु। मैले र भागीरथ चलाउनेले गाएको मन त पराउँछु भन्ने होला त्यो ट्र्याक। अलि अहिले अल्छी मान्नु भएको छ। मायामा हराउँछु, मन त पराउँछु, मैले पनि सानोलाई मन त पराउँछु, गाउँघरमा हुर्केकी कान्छी म भन्न डराउँछु। आज कतिको चल्छ? पञ्चबाजामा नाच्न आउँछ कि आउँदैन? आउँछ है, आउँदैन? आउँछ। पञ्चबाजा पनि गाउनेछु। त्योभन्दा अगाडि एउटा झ्याउरे गीत गाउँछु, गाई खाने भन्ने होला। त्यहाँ धेरै कलाकारहरू मिलेर गाएको, दुईजना केटा दुईजना केटी, टिकापुन मैले, अनि त्यसै गरेर मिलन लामा दाईले र अर्जुन सुनाम दाईले गाएको, चारजनाले गाएको गाई खाने के कसम खाने, गर विश्वास म तिम्रै हो भने यो झ्याउरे गीत हो। उठेर बसेर नाच्न मिल्छ, मिल्यो भने हजुरहरू नाच्दिनु होला। यतातिर त नाच्न पनि नआउँदो रहेछ क्या, खै कोही पनि नाच्नु भएको छैन। एकजना आमा नाच्नु भएको थियो, उहाँ बुवा नाच्नु भएको थियो, त्यति नै हो। आउँछ भने उठेर बसेर नाच्दिनु होला। अहिलेको बसाइमा भने यो झ्याउरे गीत एकजना रमाइलो हुन्छ, एकछिन रमाइलो गरौँ। म त हजुर गुलमेली भन्ने होला, त्यहाँ ट्र्याक हेर्दै गर्नु होला। मैले र नरेश खातीले गाएको म त हजुर गुलमेली भन्ने यस्तो मलाई साह्रै मनपर्ने यो पञ्चबाजाको गीत तपाईँले सुनाउन चाहन्छु। सबैजना मिलेर रमाइलो गरौँ, नाचौँ। ट्र्याक भेट्नुभयो? म त हजुर भन्ने छ होला, म त हजुर गुलमेली भन्ने छ। मैले र नरेश खातीले गाएको लय शब्द पनि नरेश खातीकै हो। दाइ पनि हुनुहुन्छ। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला यो गीत गाउँछु। सबैजनाले साथ दिनुपर्छ, हुन्छ? हुन्छ कि हुन्न? चितवनका युङ खोइ त केटाहरू पनि देख्दिनँ, केटीहरू पनि देख्दिनँ, कता बस्नु भएको छ चितवनका? ए त्यहाँ पो हुनुहुँदो रहेछ है। Thank you so much. मायालुले भिरेको झोला, त्यहाँ झोला होला, ट्र्याक प्ले गरिदिनु होला। खुमान अधिकारी दाइले र मैले गाएको उहाँकै लयमा वैकुण्ठ महत दाइको शब्दमा।
यो साइडबाट आएन। 1 2 3। यो हो नि त बल्ल। अहिलेको लागि यो माइक्रोफोन उहाँलाई।
Thank you very much. एकचोटि उद्घोषकको लागि पनि जोरदार ताली बजाइदिनु होला। हल्ला खोइ, ल सबैजना नाच्नुपर्छ है, ल नाच्न थाल्नुहोस्। गीत पछि बज्छ क्या प्रकाश आएपछि हल्का रमाइलो होइन। अब उद्घोषकले के हुन्छ भने सबलाई ताली मागिदिन्छ, आफूलाई ताली माग्दैन। आँट भएको मान्छे उद्घोषक अहिलेसम्म देखाएको छैन। आफ्नै लागि ताली माग्न सक्ने आँट भएको मान्छे मै हो, त्यही पनि उद्घोषण गर्दिनँ। बडो अप्ठ्यारो चाहिँ छ। यहाँहरू सबै उपस्थित हुनुहुन्छ, एकचोटि सबैलाई नमस्कार। चितवनमा जे होस् मान्छेहरू इनर्जेटिकै छन्, जे हुन्छ चितवनमै हुन्छ भन्छन्। देशभरि हल्ला चलेको छ। पहिले पञ्चायतकालमा महेन्द्र राजा चितवनमै, मदन भण्डारी चितवनमै, डोजर चितवनमै, ज्ञानेन्द्र चितवनमै, रवि चितवनमै भन्छन्। जे हुन्छ खतरा भनेको चितवनमै हुन्छ। यस्तो कडा छ नि चितवनेहरूले त हामी झापालीलाई पनि टप्न आँटिसकेको थियो। हेर्नुहोस्, हामीलाई झापालीहरूलाई फटा भन्छ होइन, झापालीहरू फटा भन्छ होइन, तर झापालीको फटाइ के भनौँ भने त्यो चाहिँ थाहा छैन अरे क्या। हामी हेर्नुहोस्, म झापाबाट आएको, I belong to Jhapa and I confess that we are बदमास। किनभने people say that we are बदमास। मान्छेले भन्छन् बदमास भने बदमासै भएर त भने होला नि त। तर हामीले हेर्नुहोस् बदमासी कहिले पनि गरेको छैन। मैले अहिलेसम्म जिन्दगीमा एकचोटि पनि गलत काम गरेको छैन। तर मर्ता क्या नै कर्ता, कहिलेकाहीँ पर्छ क्या होइन।
एकचोटि के भयो भने काठमाडौँमा साथीले म खाजा खान गयौँ, भयङ्कर भोक लागेको बेलामा खाजा त खानै पर्यो, पेट खाली राख्ने कुरो त भएन, ग्यास्ट्रिकले ग्यास उत्पादन भएर फेरि त्यसलाई बन्द गरेर सिलिन्डरमा हालेर आगो बाल्न सकिँदैन, त्यो प्रविधि आइसकेको छैन, त्यसले गर्दा ग्यास्ट्रिकबाट बच्नु पर्यो। खाना खान गइयो, खाजा खाइयो, खाइसकेपछि चाहिँ मैले भन्छु है पैसा छ भनेको छैन, तसँग छ छैन, लाजा गयो। अब के गर्ने भन्दा झापामा यति चाहिँ हुन्छ क्या, पैसा नभए यता पैसा नभए पनि यहाँ चाहिँ हुन्छ क्या पैसा। टक्क दुईजना गइयो होइन, अगाडि बढे बढे साउजी अगाडि छ होइन, काउन्टर गरेर ओइ म पैसा दिन्छु भनेर यस्तो हात हालेर त हातमा केही छैन तल, फेरि यहाँ हात हालेको छ, साउजी म दिन्छु, अर्को भाइ म दिन्छु म दिन्छु म दिन्छु, पुरा झगडै पर्ला जस्तो भयो। साउजी के भन्छ, भाइ जसले दिए पनि भइगयो त दिनु, कहाँ हुन्छ जसले दिएर म दिन्छु, अर्को पनि त म दिन्छु, हुँदैन नि त, यसरी हुँदैन साउजी होइन, यसमा यसो गरौँ। लास्टमा एउटा के हुन्छ भने मिड पोइन्टमा आउँदाखेरि कम्पिटिसनमा हामी दुईजना वरिपरि घुम्छौँ, यो पसललाई चारचोटि जसले पहिले घुम्छ होइन त्यो आएर पैसा तिर्ने हो, नत्र अर्कोले पाउँदैन। ओके साउजी तपाईँ रेफ्री भनेको बुढो खुसी भएर ए भलिबलको रेफ्री जस्तो कुर्सीमाथि चढेर सित्तै सिटी बजाए। त्यहाँबाट हामी दुईजनै तुफान दौड्यौँ, यसरी दौड्यौँ यसरी दौड्यौँ कि फर्केर कहिले पनि गएन। यो बदमासी हो त, यो हो यो। अनि के हामी हिमालय रिजर्भ लिएर कसैको घरमा गएका छौँ? अनि त्यसै बदमास भन्ने झापालीलाई। अर्को एकचोटि त्यस्तै पऱ्यो हेर्नु, स्याङ्जा होइन पाल्पामा प्रोग्राम गर्न गएको दुईजना स्याङ्जाली र म तिनजना एउटै रुममा परेको दुईजना गायक स्याङ्जालीहरू। होटलमा एउटा ऊ पनि रहेछ क्या, टेलिफोन पनि रहेछ। टेलिफोन पनि देखेपछि केटाहरूले के भन्नु थाल्यो, यहाँबाट 100मा फोन गरेर पुलिस आउँछ कि आउँदैन होला भने मैले आउँछ पुलिस, 100मा फोन गरेपछि पुलिस नआउने भन्ने कुरा त हुँदैन नि होइन सर, आउनु पऱ्यो नि त आपत पऱ्यो भनेपछि। ल बोलाउनु त त्यसो भने कति टाइममा आउँछ है, चेक गरेर कहाँ हुन्छ, गल्ती केही गडबड नभइकन पुलिस बोलायो भने त आएपछि त 5000 जरिमाना तिराउँछ भनेको। दुईवटा केटा के भन्छन्, खल्तीबाट यस्तो पैसा निकालेर छाम्छ क्या पर्समा, एउटासँग 3000 रहेछ एउटासँग 2000, ए 5000 पुग्यो अब बोलाउँ भनेर। उसैले फोन गर्यो, सार आपत पऱ्यो यहाँ चाँडो आउनु पऱ्यो, साप यहाँ डेन्जर छ भन्नु होइन। अनि सापहरू 11 मिनटमा दगुरेर आइपुग्नु भयो होटलमा, टाइममा क्या फेरि आपत पर्दा नि 11 मिनटमै आइपुग्दै होइन। आइपुगेर अनि हो कसले फोन गरेको भनेको होइन, दुईवटा मिलेर के भन्छन् यस्तो हेरेर ऊ त्यसले अरे मलाई पो दियो त, ऊ त्यसले भन्छ। अब दुई तिहाई भयो म त्यता पुग्यो हेर्नुहोस्, म त एक तिहाईमा परेँ होइन। अब के गर्ने, डेन्जर भयो नि त। अनि पुलिसले सोध्नुभयो के बोलाएको भने साहब खास के भयो भने मसँग 5000 थियो, यो दुईवटा मिलेर लुट्थेँ, 3000 योसँग छ 2000 योसँग छ, नपत्याए चेक गर्नुहोस्। पुलिसले मेरो पैसा फिर्ता गरिदियो। तर मेरो 5000 गइसकेको थियो होइन, आयो त आयो त, किडनीले गर्दा आयो होइन। त्यसले गर्दा हामी झापालीलाई बदमास भन्नेहरू पनि बदमासै हुन् ला। र जसले चितवनमा डेन्जर छ भन्छ नि तिनीहरू पनि डेन्जर हो। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला, किनभने चितवन नै त्यस्तो ठाउँ रह्यो जहाँ धुर्मुसले पनि रङ्गशाला बनाउने भनेर ठाउँ छानेको क्या। फेरि देशभरि खोज्दा अन्त कहीँ भेटेन धुर्मुसले जग्गा, यही ठाउँमा भेट्यो भनेपछि चितवने कति खतरा। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला। राष्ट्रिय गौरवको यो आयोजना बनाइराख्नु भएको छ, फेरि अर्कोचोटि लगेर डोजर नलाइदिनु होला, लाए पनि अलिक साइडमा लगाइदिनु होला। अब यो त छँदैछ। र यो रङ्गशाला चितवनको मात्र होइन, सिँगै देशको शान हो। म एउटा कलाकारको हिसाबले मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु कि रु 50,000 रुपियाँ मैले तपाईँको ठाउँको लागि योगदान गर्ने जमर्को गरेको छु, किनभने नेपालको खेलकुद क्षेत्रलाई हामी सबै मिलेर अगाडि बढाउनुपर्छ र खेलकुद नै त्यो क्षेत्र हो जसले विभाजनमा बसेका मान्छेलाई पनि एकीकृत बनाउँछ। राजनीतिले मान्छेलाई फुटाउँदो रहेछ र खेलकुदले जुटाउँदो रहेछ। त्यसैले खेलकुदको लागि मेरो तर्फबाट सकेको सहयोग मैले गरेँ, तपाईँको ठाउँको लागि मात्रै होइन, मेरो देशको लागि पनि। देशको लागि भनेर मैले सहयोग गरेँ, तपाईँले आफ्नो ठाउँको लागि आफ्नो जिल्लाको लागि भनेर पनि मन खोलेर सहयोग गर्नुहोला। सहयोग गर्नुपर्छ भन्नेहरूले एकचोटि ताली बजाउनु होला। किन पौडीभरि साथहरूलाई पनि बडो टेन्सन छ, कहिले रेपर सम्झिनु समात्नु पर्ने, कहिले ऱ्यापर समात्नु पर्ने, बडो डेन्जर अप्ठ्यारो। यो अघिको झन् बिजोग भएको वाला होइन। ओके, तर मेरो हातमा परेपछि राम्रै बज्छ क्या फेरि, यति चाहिँ छ मसित कला। अब पहिले कुरा मिलाउनुपर्छ, मन मिलाउनुपर्छ, मन मिलेपछि सबै कुरा मिल्छ। मन मिलाउन चाहन्छु म तपाईँसँग। म मान्छे झापाली, पाल्पाली, दङ्गाली, स्याङ्जाली मनपर्छ। वाह वाह। म मान्छे झापाली, पाल्पाली, दङ्गाली, स्याङ्जाली मनपर्छ, तिनीहरू बदमास हुन्, तिनीहरू बदमास हुन् जसलाई श्रीमती भन्दा पनि साली मनपर्छ। म झापाली, पाल्पाली, दङ्गाली, स्याङ्जाली मनपर्छ, तिनीहरू बदमास हुन् जसलाई श्रीमती भन्दा साली मनपर्छ। म त कलाकार हजुर, तपाईँहरूकै ताली मनपर्छ। वाह, ताली बजाउने मलाई गीत के भन्दै थियो भने मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाइँदैन, धुलो भन्न पाइँदैन, उकाली र ओह्राली गरिरहनु पर्छ। धुलोलाई धुलो भन्न नपाइने, हिलोलाई हिलो भन्न नपाउने, यसकै लागि ल्याएको थियो लोकतन्त्र। यही हो गणतन्त्र। जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस् पूर्णकलाजी। खोइ खोइ पछाडि तपाईँ पर्दा पछाडि लुक्न पाउनुहुन्न, आउनुहोस् अगाडि, जवाफ दिनुहोस्। आजको दिनमा छ नि, हिलोमा जुत्ता गाडिन्छ, हिलो भन्न नपाइने, धुलोले फोक्सो भरिन्छ, धुलो भन्न नपाइने, हिलोलाई हिलै भन्न नपाइने, धुलोलाई धुलै भन्न नपाउने भन्ने हुन्छ, बालुवालाई बालुवै भन्न नपाउने, उ त्यो पानीलाई पानी भन्न नपाइने, स्टेजलाई स्टेज भन्न नपाउने, यो माइकलाई माइक भन्न नपाउने, यो पनि हुन्छ। धुलोलाई धुलो भन्ने हो, मास्क लाएर हिँड्ने हो, हिलोलाई हिलो भन्ने हो, गमबुट लाएर हिँड्ने हो, यो हो नि त। गीत चाहिँ के हुँदो रहेछ भने ठाउँ अनुसारको गीत हुँदो रहेछ क्या, ठाउँ ठाउँ अनुसारको गीत, ठाउँ अनुसारको लोकालिटी अनुसारको। मेरो एकजना बुढा छन् कि त्यो तक्मे बुढा छ नि, हौ लाखे के छ चितवनतिर त गैँडा सैडा आएको त देख्दिनँ त, कहाँ गयो हौ गैँडाहरू भन्छ नि त्यो बुढो होइन। मेरो छिमेकी त्यो तक्मे बुढाको जेठो दाइ चाहिँ मेरो पल्लो घरको तुम्बा हो। तुम्बा भनेको फेरि यो गएर खाने तुम्बा होइन, त्यो चाहिँ तोङ्बा हो। तुम्बा भनेको चाहिँ बडा भाग। अनि बुढो काठमाडौँ आएको बेला फोन गरेर, औ कान्छा अनि के छ त कलाकार भइगइस् भन्ने सुन्छु कि, त्यो दोहोरी साँझमा लगेर दोहोरी देखा त मलाई भने बुढाले लिएर गए एउटा दोहोरी साँझमा होइन, गीत अगाडि बढिरहेको थियो। गीत के थियो भने डाँडै फुर्के सल्लो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। बुढो यताबाट ध्यान दिएर सुनेको छ, हाउ केटा ओल्लो हो कि पल्लो ध्यान दिएर सुने। गीत गाइन् केटीले, मायाले सम्झिराख नभुल मेरो घर ओल्लो होइन पल्लो। बुढो के भन्छ, हाउ ओल्लो चाहिँ कसको रहेछ केटा सोध्नु मिल्ने। अलि एकछिन भयो, एकछिन भएपछि फेरि एक टुक्का अगाडिबाट केटाले गायो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। बुढो के भन्छ, हौ केटाको स्मरण शक्ति त खेर गएको रहेछ त हो। अघि भर्खर भन्दैछ पल्लो चाहिँ नानीको घर भनेर अहिले बिर्सिएको, यसले एसएलसी कसरी पास गरौँ, खतम रहेछ त यो केटा त। फेरि केटीले गाइन् ओल्लो होइन पल्लो। फेरि एक टुक्का अगाडिबाट केटाले गायो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो भने बुढो जुरुको उठेन, ओल्लो होइन पल्लो हो नानीको घर, पल्लो पल्लो ओल्लो कसको त्यो चाहिँ सोध्न। केटीले फेरि गाइन्, मायाले सम्झिराख नभुल मेरो घर ओल्लो हो कि पल्लो। फेरि एक टुक्का अगाडिबाट फेरि केटाले गायो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो भने त बुढो जुरुक्क उठेर कुदेर गएर एक चट्कन गालामा हिर्काएर यतापट्टिको नानीको घर होइन अर्कोपट्टिको हो, जिन्दगीभरिलाई नबिर्सिने गरेको सम्झ। गर बुढालाई भल बल्ल सम्झाए, ए तुम्बा दोहोऱ्याइरहने भएर दोहोरी भन्या बिछामा पिटेर भनेको हाउ, अनि अघि नै भन्नु पर्दैन, ख्याल ख्यालमा एक झापड त खाइगयो त नि, तैपनि ठिकै छ है केटा, धन्न आज खुकुरी बोकेको थिएन र त ख्याल ख्यालमा 4 इन्ची धसाइदिन्थेँ मैले।